यस्ता लक्षण भएका पुरुषहरू अक्सर 40 पछि रमाउने गर्छन्। 40 वर्ष कटिसकेपछि बल्ल मात्रै उनीहरूको भाग्य उदय हुने गर्दछ। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। कस्ता पुरुषहरू 40 पछि रमाउँछन्? 40 सम्म जति गरे पनि उनीहरूको भाग्य राम्रो नहुन सक्छ। 40 भनेर 40मै भन्न खोजेको होइन, 40 पछि 60 पनि हुन सक्यो, 50 पनि हुन सक्यो, 80 पनि हुन सक्यो है, बुढेसकालमा पनि भाग्य चम्किन सक्यो। तर 40 कुर्नै पर्छ हजुरले भन्ने भिडियो यो चाहिँ। अब हजुरले 20-25मै म मालामाल बन्छु, करोडपति बन्छु, राम्रो बन्छु, बिजनेस गर्छु, ठुलो व्यापारी बन्छु भनेर यदि लाग्नु भएको छ भने हजुरको जीवनमा त्यो सफलता नमिल्न पनि सक्छ र सफलताको बाटो बन्द हुन पनि सक्छ। र अक्सर यस्तो हुन्छ हरेक व्यक्तिको लाइफमा चाहिँ एउटा भनौँ भने जब पढेर एउटा सक्ने उमेर भनेको 22-24मा पनि मान्छेले पढ्नुहुन्छ, 25-26मा एउटा जागिरको तलास हुन्छ नि। जागिरको तलासको समयमा कस्तो हुन्छ त भन्दा जीवनमा धेरै नराम्रा ग्रहहरू एक्टिभ हुन्छन्, किनकि हामीले जति धेरै मेहनत गर्न खोजिन्छ, जति धेरै प्रयास गरिन्छ, तब पूर्वकर्मको प्रारब्धहरू चाहिँ हामीले भोग्दै जान्छौँ। त्यो हुँदा चाहिँ नराम्रा ग्रहहरू एक्टिभ हुने, नराम्रा ग्रहहरू चलेर हामीलाई अनेक प्रकारका दुःख दिने, त्यस्तो भइ नै राख्छ है त। त्यतिखेर नै कसैको राहु आउँछ 12-13 वर्षको, कसैको शनि चल्छ फेरि लामो वर्षको, कसैको साढे साती लाग्छ 7.5 वर्ष, अनेक प्रकारका पीडाहरू आइ नै रहेका हुन्छन् होइन। त्यो कारणले गर्दा पनि व्यक्तिलाई बल्ल अलिअलि उम्किनका लागि अब 25-26मा सफलता मिलेन, त्यसपछि अब 31-32मा पनि त्यस्तै गाह्रो हुन्छ, विवाह गरियो झन् गाह्रो। त्यसै गर्दा गर्दै बरु 39, 40, 41, 42 पछि यसो छोराछोरी जन्माएर अलि हुर्काइसकेपछि बल्ल अलिअलि भाग्यमा अलिअलि चम्किन सक्ने सम्भावना चाहिँ हुनसक्छ है। अब कस्ता पुरुषहरू 40 पछि रमाउँछन् यसको बारेमा म हेर्नेछु। जुन पुरुषका औँलाहरू लामा लामा छन्, यो औँलाहरू डल्ला होइन, डल्ला औँला छन् भने अलि धेरै जीवनमा धेरै नै दुःखहरू भोगिन्छ भनिन्छ। यसका औँलाहरू लामा लामा औँला, तिखा परेका औँलाहरू यदि पुरुषका छन् भने त्यस्ता 40 पछि उनीहरू चाहिँ रमाउँछन् भनिएको छ। र अर्को कुरा औँला जोड्दाखेरिमा टम्म मिल्ने हुन्छन् भनिएको छ। जसको यसरी औँला जोड्दाखेरिमा पनि टम्म मिल्छ, यहाँनिर ग्याप देखिँदैन, ए ग्याप देखिँदैन नि त। यो ग्याप देखेर यतापट्टि ग्याप देखियो भने होइन कि ग्याप देखिएन भने यस्ता पुरुषहरू चाहिँ 40 पछि अथवा पछि गएर यिनीहरू रमाउँछन् भन्छ। छाला नरम हुनु र वृद्ध अवस्थामा पनि युवाको जस्तो श्री हुनु भनेको एकदमै तेज हुनु, प्रकाश हुनु। उमेर बढ्दै जाँदा पनि तेज प्रकाश छ भने त्यस्ता व्यक्तिहरू कुनै न कुनै समयमा धनी हुन्छन्, करोडपति हुन्छन् र मालामाल हुन्छन् र जीवनमा कुनै पनि समस्याको समाधान गर्दै अगाडि बढ्न सक्छन् है भन्ने कुराको विशेष सङ्केत यहाँनिर चाहिँ मानिन्छ। र अर्को कुरा भनेको हरिणका जस्ता फिला हुनु, जो हरिण हिँड्दाखेरिमा फिला हल्लिन्छन् त्यस्तै खालका हरिणका जस्ता फिला हुने पुरुषहरू पनि अहिले भाग्यमानी भएनन् भनेर चिन्ता नलिनुहोस्। 40 कटेपछि यस्ता पुरुषहरू चाहिँ जरुर रमाउने छन् भनिएको छ, अवश्य पनि रमाउलान् त्यस्ता पुरुषहरू। र अर्को कुरा भनेको शरीरको माथिल्लो भाग सिंहको जस्तो सर्लक्क परेको हुनु। शरीरको माथिल्लो भाग छ सिंहको कस्तो हुन्छ, टक्क परेको, देख्दा पनि बाघ जस्तो क्या होइन, त्यस्तो खालको देख्दै एउटा सिंह जस्तो बाघ जस्तो यदि अनुहार छ, चेहरा छ भने त्यस्तो पुरुष पनि आफ्ना हरेक दुःख र कष्टलाई जितेर, हरेक समस्यालाई जितेर समयमा नै ऊ पनि मालामाल बन्न सक्ने एउटा तागतमा पुगेको हुन्छ। त्यस्ता पुरुषहरू पनि निकै भाग्यमानी र निकै भाग्यशाली हुने गर्छन्। र अर्को रहेको छ कानहरू एकदमै पुष्ट हुनु, चौडा हुनु, गोलो हुनु। कानहरू हेर्दाखेरि एकदम पुष्ट कि ठुल्ठुला कान होइन, यो कान चाहिँ एकदम ठुल्ठुला अनि पुष्ट हुनु, चौडा हुनु, चार पाटे खालका कान हुनु होइन, त्यस्ता कान भएका पुरुषहरू पनि 40 कटेपछि रमाउँछन् र जीवनमा निकै यिनीहरूको भाग्य निकै राम्रो हुन्छ भनिएको छ। र अर्को कुरा भनेको पाखुरा राम्रोसँग फर्कने तथा तलसम्म पुग्ने हुने, यी पाखुराहरू चाहिँ जता लगे पनि जाने, जता हिलाए पनि जाने, त्यस्ता खालका पुरुषहरू पनि 40 कटेपछि रमाउँछन् र यिनीहरूको भाग्य जब उमेर बढ्दै जान्छ तब बलियो हुँदै जान्छ र उनीहरू एकदमै भाग्यशाली हुन्छन् भनेर बताइएको छ। अर्को कुरा भनेको यहाँनिर हेर्दाखेरिमा प्यारा भक्तवृन्दहरू, हात एकदमै लामा हुनु, अघि मैले औँलाको कुरा गरेको थिएँ, लामा लामा हात सर्लक्क परेका हुने पुरुषहरू पनि निकै भाग्यशाली हुन्छन्। शङ्खको समान घाँटी, शङ्खको समान घाँटी, शङ्खको जस्तै यदि घाँटी छ भने त्यस्ता पुरुषहरू पनि 40 पछि अत्याधिक रमाउने गर्छन् र उनीहरूको भाग्य निकै बलशाली हुने गर्छ र भाग्यको कारणले गर्दा यिनीहरू जहिले पनि करोडपति बन्न सक्ने र बुढेसकालमा विशेष सुख पाउने व्यक्तिमा यिनीहरू चाहिँ पर्ने गर्दछन्। र अर्को कुरा भनेको 32 दाँत हुने पुरुष, यदि दाँतहरू एकदमै 32 वटै नै छन्, गन्दाखेरिमा पनि टक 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 हिसाब मिल्छ, 32वटा दाँत हुने स्त्री मात्र होइन पुरुष पनि निकै अधिक भाग्यमानी हुन्छन् भनेर हाम्रो शास्त्रहरूले बताइएको छ। अनि स्वच्छ एवं परम्परामा मिलेको दाँत, पुरुषहरूको मिलेको दाँत राम्रो है। छोरी मान्छेको यस्तो छिद्रा दारा निस्केको पनि भाग्यमानी हुन्छन् होइन। चरित्र त कहिलेकाहीँ फेरि बाङ्गो टिङ्गो हुनसक्छ, ख्याल गर्नुपर्छ, त्यो अवस्था हेरेर हुन्छ। तर पुरुषहरूको चाहिँ दाँतहरू टम्म मिलेको हुनु नै राम्रो हुन्छ। छिद्र यताउता यताउता गएका पुरुषहरू होइन, त्यस्ता चाहिँ अभागी पनि हुन सक्छन्, कहिलेकाहीँ त्यसलाई चाहिँ हेरेर अगाडि बढ्नुपर्छ। बङ्गारा पनि एकदम स्वच्छ हुनु, सुन्दर हुनु, टेढामेढा नहुनु र जिब्रो लामो हुनु। जति जिब्रो लामो हुन्छ त्यति नै भाग्यमानी पुरुष हुन्छन्। त्यस्ता व्यक्तिहरू निकै भाग्यमानी हुने र निकै सौभाग्यशाली हुन्छन् भनेर यहाँनिर विशेष तरिकाले बताइएको छ। यो पनि एउटा भाग्यशालीको नै लक्षण भयो र 40 पछि रमाउने व्यक्ति हुन्। विभिन्न सूक्ष्म चिजलाई पनि छिटो थाहा पाउने, सूक्ष्म चिज साना चिजहरूलाई पनि यस्तो हुँदैछ भनिसकेपछि त्यस्तै खालको भान हुने पुरुषहरू पनि निकै भाग्यशाली र भोलि बिहान गएर निकै परम्परागत भाग्यलाई बदल्न सक्ने, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्ने व्यक्तिहरूमा विशेष तरिकाले पर्छन्। र भगेराको जस्तो स्वर हुनु, एकदमै के स्वरहरू निकै मिठो हुनु, भगेराको जस्तो निकै राम्रो हुनु, बोल्दाखेरिमा बोली सुनौ सुनौ जस्तो लाग्ने पुरुषहरू। ब्रह्माको जस्तो मौलिक एवं ज्ञानपूर्ण बाणी, बोलिसकेपछि जे हो त्यही बोल्ने, मजाक नगर्ने, उनीहरूले बोलेको मिथ्या नजाने होइन, कुनै पनि चिज बोलेका छन् भने त्यो गरेरै छान्ने, त्यस्ता पुरुषहरू पनि 40 पछि अथवा पछि गएर भाग्यशाली हुन्छन् भनिएको छ। र आँखी बाउहरू साँडेका जस्ता हुनु, नीलकमल रङका हुनु एकदमै राम्रो मानिन्छ। दुई आँखी बाउका बीच कोमल रोमरेखाहरू हुनु पनि राम्रो मानिन्छ। शुद्ध सुन जस्तो शरीर, एकदमै राम्रो सर्लक्क परेको सुन जस्तो तेज भएको, प्रकाश भएको शरीर हुने व्यक्ति पनि पछि गएर निकै भाग्यशाली हुने गर्छन् भनिएको छ। अर्को कुरा, शरीरमा धेरै परस्पर टाँसिएका नरम एवं दाहिनेतिर घुमेका रौँहरू हुनु, शरीरमा धेरै टाँसिएका नव एवं दाहिनेतिर घुमेका रौँ, जसका दाहिने हाततिर घुमेका रौँ छन्, दाहिने स्टाइलतिर घुमेका रौँ छन्, त्यस्ता व्यक्तिहरू चाहिँ अधिक भाग्य हुने मानी हुने र जीवनमा भाग्यलाई जित्ने, 40 पछि रमाउने खालका व्यक्तिहरूमा पर्छन्। र अर्को कुरा भनेको विष्णुको जस्तो दृढ स्वभाव हुने व्यक्ति, जसले भगवानमा विश्वास गर्दै पछि मलाई हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले जीवन बिताउँछन्, त्यस्ता पुरुषहरू पनि पछि गएर 40 कटिसकेपछि रमाउने खालका पुरुषहरू हुन् भनेर बताइएको छ। हजुरहरूको कस्तो छ स्वभाव, 40 पछि रमाउनु हुन्छ कि हुँदैन मलाई कमेन्ट गर्नुहोला। जय श्री राधे, जय।